चाहिँ लडाइँहरूमा देखा हुन्छ नि साथीभाइहरू, मुभीमा देखा हुन्छ। यो चाहिँ टिफिन बक्सहरू यस्तो गराउने साथीभाइहरू। अनि ए, रोटी बनाउँदैन। त्यहाँ त्यहीँ राख्नु न।
हामीले पारामा हाल्नु भएको नि त।
माथि त त्यो। कागती ले लो। Hello everyone, welcome back to our YouTube channel and another video. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै नै छु। अनि हामीहरू चाहिँ उठिसक्यौँ, उठेर पनि रायनको पापाले रायनलाई खाना खिलाउँदै हुनुहुन्छ। म चाहिँ अब साफसफाइ गर्नु आँटेको। लु साथीभाइहरू, आज चाहिँ के के गर्छु हजुरहरूलाई देखाउने नै छु, हेर्दै गर्नु होला है त। हेलो रायनको पापा, रायन के छ? त्यस्तरी खाना पर्छ हस्। हेर्नु न साथीभाइहरू, दौडेको दौडै गरे भएर अहिले एकछिन फोन देखाइदिएको, भर्खर देखाइदिएछु मैले। छक्क छु यो बच्चाहरू के हो कि यस्तो फोन नभयो भने चाहिँ नखाने, म के गर्नु होला हौ। फ्रुट्स म चाहिँ खान्छु। लाउनुहोस् हजुरले। कति धेरै राखिदिएको भए। मैले चाहिँ बुढाले खाऊ भन्दा पनि खान्न नि त, त्यही भएर चाहिँ यस्तो राखिदिनु भयो क्या, खान्न भनेर, खान्छ भनेर। यस्तो गरेपछि त खानै परिहाल्छ, नत्र भने म त निकालेर कहिले नै खान्न, झ्याउ लाग्छ। मैले बरु के खान्छु थाहा छ, चाउचाउहरू खान्छु, चाउचाउ चटपटेहरू। तर यस्तो फ्रुट्सहरू खान्न त राम्रो चिज के त। के भयो बेबी? साथीभाइहरू, मैले चाहिँ खाना पनि पकाइसकेँ। यहाँ चाहिँ छ सब्जी, अनि यहाँ चाहिँ बनाएको छु पनिर। मैले यस्तो भएको छ पनिर चाहिँ। अनि यहाँ चाहिँ छ दाल, यसमा चाहिँ दाल राखेको छु कि। अनि यहाँ चाहिँ भात बसाएको छु ठिक्क, अनि पकाएको चाहिँ छैन अहिले। बुढा कतिखेर हिँड्नुहुन्छ पल्टनदेखि, त्यतिखेर मात्रै पकाउने हो। बुढा चाहिँ के भन्छ अरे, बुढा चाहिँ कतिखेर आउनुहुन्छ थाहा छैन, सप्लाई जानुभएको छ होइन, ढिलै 2-3 बजे आउँछु भनेर भन्नुहुन्थ्यो। त्यतिखेर आउनुभयो भनेपछि गर्छु। अहिले चाहिँ कति बज्यो? अहिले चाहिँ देख्न सक्नुहुन्छ त्यहाँ 12:30 हुनै आँटिसक्यो। अनि म चाहिँ यहाँ यो कपडा पट्याउनु छ, अस्ति अब नाच्दाखेरिको लगाएको यो कपडाहरू धोएको थिएँ नि त, योहरू पट्याउनु छ, पत्याउँछु अब। अनि त्यसपछि रायन चाहिँ उतापट्टि खेल्नु गएको छ कि रोएर हत्तु, यहाँ मसँग आउन मान्दैन क्यारे, उतापट्टि अन्टीसँग अनि त्यो दादासँग खेल्ने भन्छ नि त, त्यही भएर उतापट्टि गएको छ बहिनीकोमा। त्यही भएर अब चाहिँ त्यो खेल्दैछ, एकछिन यो गराउँछु अनि लिनु पर्ला। मान्दै मान्दैन मसँग, अगाडि ल्याइदिनु भएको थियो बहिनीले, अह फिलिङ गराउँछु भनेको हेर्दै नहेरेर मलाई गइसक्यो आन्टीसँग। त्यस्तो छ छोरा, मभन्दा पनि बढी माया उतै छ छोराको चाहिँ। बिचरा, म त एक्लै छु साथीभाइहरू। अब म चाहिँ यतातिर कपडा पट्याउँछु। हाम्रोमा चाहिँ खाने पानीको यहाँ यति समस्या भएर खाने पानी त हामी उतादेखि लिन्छौँ कि, यो हामीले जो वासरुममा अनि यहाँ भाँडा माझ्ने बेसनमा युज गर्छौँ नि, योहरू चाहिँ हेर्नु न, पानी नै नआएर बेजोग छ हाम्रो। आज चाहिँ खै म आएकोदेखि चाहिँ अहिले भर्खर यो चोटि चाहिँ यस्तो भइरह, पानी नै छैन भने होइन। अन्त अहिले त्यहाँ बहिनीलाई थाहा, उतापट्टि सानो आइरहेको छ कि थाप्नु भन्नुभएको थियो, अन्त म थाप्दैछु। सानो आएको छ, हेर्नु न। हाम्रो फेरि जोइन भएर के मुनि माथि जोइन भएर यस्तो समस्या हुन्छ। केही छिनमा सकिन्छ हाम्रो पानी चाहिँ। यसो छ, कति गर्न पनि पानी छैन यहाँ। जारको पानी लिएर गरेको मैले अगाडि चाहिँ। साथीभाइहरू, मेरो बुढा चाहिँ कतिखेर आउनुहुन्छ थाहा नै छैन। सप्लाई गएको, फोन जम्मा गर्नुपर्छ नि त, त्यही भएर। अनि म चाहिँ अब खाना खानु आँटेँ। बुढाको धेरै टाइम लाग्ने भएपछि चाहिँ अब किन वेट गर्नु है। साँझै 4-5 बजी आउनुहुन्छ कि मेरो बुढा फेरि। मलाई यो फेरि मुलाको अचार यस्तो दामी लाग्छ हो। ठ्याक्क भिडियो गर्दाखेरि बुढाको पनि फोन आयो होइन, कुरा गर्दा गर्दै। अब म चाहिँ खाएँ साथीहरू, मेरो अलि सानो थाल भएर चाहिँ यति धेरै देखिया छ है, तर म तरकारी धेरै खान्छु, त्यही भएर तरकारी चाहिँ धेरै छ। खाएँ ल, पनिर हो मेरो चाहिँ यो। मुलाको अचार। मुलाको अचार खाँदाखेरि साथीहरू एकदम माइतको याद आउँछ मलाई चाहिँ। म यत्रो सानो सानो भुराभुरी थियो त्यतिखेर मेरो आमाले यत्रो यत्रो डिब्बाहरूमा क्या पुरा बनाएर राख्नुहुन्थ्यो क्या हामीहरूको लागि। अनि आटोसँग पनि खान्थ्यो क्या, ढिँडोसँग पनि खान्थ्यो हामीले, अनि रोटीसँग पनि, अनि भातसँग पनि, जे पनि खानु मिल्छ नि त। अनि हामीहरू चाहिँ प्रायः जसो बिहान नास्ता खान्थ्यो कि रोटीको, अनि साँझ त्यही रोटी बच्यो भने दिउँसो खाने क्या, त्यो रोटीसँग यस्तो अचार एकदम प्रायः जसो अरूले त्यस्तो बनाउँदैन थियो, हाम्रो घर त अचार त आम्बो साह्रो हुन्थ्यो हौ, यस्तो खान्थ्यो हामीहरू। त्यही भएर म चाहिँ मुलाको अचार सानैदेखि खाएर भएर होला एकदम खानु मन लाग्छ, एकदम मनपर्छ पनि। अनि मुलाको अचार खाँदाखेरि एकदम आमाको याद आउँछ मलाई चाहिँ। सो साथीहरू, हामी चाहिँ एकछिन मल गएर आउन लागेको अहिले। दुईजना बुढालाई नै नानी छोडिदिएको छु, हेर्नु होला एकछिनमा भनेर। अनि हामीहरू चाहिँ एकछिन गएर आउन लागेको मलमा। छिटो गएर आधी एक घन्टामा आइहाल्छ कि, नजिकै छ नि त हाम्रो फेरि यहाँ, त्यही भएर नि एकदम सजिलो हुन्छ। तर भनेको सामान पाउँछु कि नै थाहा छैन। हो, हाम्रो कम्पनीको चाहिँ यो हो खासमा, हामीलाई चाहिँ उता लगेर बसालिदिएको छ कि, मलाई चाहिँ छुट्टै। अन्त यहाँदेखि निस्किने मान्छे त खै त निस्किन्न त केटी त। हामीहरू चाहिँ यहाँ दुईवटी भएर जाने हो कि। ए बड्डी, छिटो आउनु छिटो। मौसमले चाहिँ च्यालेन्ज गरिरहेछ आज चाहिँ। कस्तो एकदम हावा लागिरहेछ, शीतल भइरहेछ। तर आज चाहिँ हेर्नु न, मेरो चाहिँ यहाँ यस्तो भएर, यस्तो कोरेर यस्तो भइरहेछ। म आफै घाउ बनाएको कोतारेर। हामी दुईजना चाहिँ यहाँ आइसकेछौँ।
म चाहिँ यो हेर्न हेरेको छु।
अन्त यहाँ यत्रो बोकेर हिँडेका छौँ, तर के हुन्छ कति लग्छौँ थाहा छैन।
केही भेटिनँ मैले। म त कति लाने, एउटा चाहिँ लान्छु, धेरै चाहिँ लाग्दैन।
म पनि लग्ने त एउटै लग्ने हो, तर धेरै बोकेको छु, चुज गरेर लग्नु पर्यो नि त, त्यही भएर हो।
हेर्नु न साथीभाइहरू, यो चाहिँ यस्तो देखिरहेछ। कस्तो हुँदैछ?
म त केही राम्रो लागेन गाइस।
हामी चाहिँ गइरहेछौँ लिफ्टमा, अब यहाँ माथि अर्को ठाउँ।
केही भेटेन मैले त, केही भेटेन।
यहाँको चाहिँ केही भेटेन, मेरो चाहिँ केही भेट्यो।
एङ्ग्री हो के?
ओ यहाँ एकदम सल्लाह हुँदैछ दुईवटाको। माया पिरती, माया पिरती।
सास्ती कागती ले लो, कागती
कागती ले लो भैया, कागती ले लो ले लो ले लो।
अच्छा वाला डाल दो माँ।
अम्मा क्या कितना खूबसूरत है।
छोटा छोटा डाल दो, ज्यादा डाल दो। म 40 रुपियाँ लान्छु ल।
ल ल
40 रुपियाँ लान्छु, 40 रुपियाँ लान्छु रे।
40 रुपीज का लगता है यो लड़की।
अंकल
जल्दी दे दो, जल्दी दे दो पैसा। ल 40 का भएन। हामी चाहिँ आइसक्यौँ। अनि मैले चाहिँ यो काता लिएको कि कति महँगो यतिलाई पनि यहाँ चाहिँ। अनि एउटा चाहिँ निम्बु निचोर्ने लिएको, अनि एउटा चाहिँ यहाँ हातमा लगाउने लिएको मैले चाहिँ। अनि एउटा चाहिँ यही टी सर्ट लिएको हो साथीभाइहरू। मैले चाहिँ केही नपाएर यही लिएर आएँ। यति नै हो। मेरो छोरा चाहिँ यहाँ छन्, आन्टीसँग बसिरहेको थिएँ, पर्ने छ आन्टीसँग। नि बाबा के भयो मेरो बाबालाई? ओ छोरी छोरा छोरी, अहिले त खान मन लागेछ त बल्ल। के गर्दै हुनुहुन्छ बुढा?
यस्तै हाल्छ नि यो फापा कोदोको रोटी।
थाहा छैन हौ मलाई।
नहुँदा त जलेको पऱ्यो त।
ए रोटी बनाउँदै हुनुहुन्छ मेरो बुढाले। कस्तो रोटी बनाउँदै हुनुहुन्छ थाहा छैन मलाई, आफै बनाउनु लाग्नु भएको छ त्यही भएर।
हुन्न त। होइन, पहिला आमाले यस्तरी हाल्नुहुन्छ नि त, यो वाला त नमिल्ने रहेछ नि त। मेहनत खेर गयो
त्यहाँ त्यहीँ राख्नु न, त्यो ग्यास खेर गयो।
होइन भएन, बालुवा जस्तो भयो।
यो
मैले खाने गरेको
मलाई कस्तो दङ्ग लाग्यो। अन्त बुढालाई बनाउनु खाम्ला भनेको त यस्तो छ बुढाको बनाउने स्टाइल। रोटी बनाउँछु भन्दै अन्त के बनाउँदै
भएन
के भयो?
भएन,
हे भगवान्,
नहुने रहेछ त। गाउँले पारामा हाल्नु भएको थियो नि त, यसरी सरल हालेर हुन्छ होला नि।
त काम छैन, एउटा काम नि ढङ्गसँग नहुने। साथीभाइहरू, मसँग चाहिँ नेपालदेखि लिएको करेन्ट एउटा मात्रै बचेको छ कि, अनि वाइवाई चाहिँ यहीँ महलदेखि लिएको हो कि यो चाहिँ। अनि मैले चाहिँ यहाँ यस्तो यो बनाएर अनि यो साग पनि राख्छु अहिले थोरै। यो साग चाइनिज साग हो, यत्तिकै काँचै खाने हो, तर पनि यहाँ राख्यो भने मिठो लाग्छ कि। अस्ति एकचोटि राखेर खाएको एकदम दामी भएको थियो कि, त्यही भएर चाहिँ त्यस्तै बनाएर खान्थ्यो भनेको। ऊ यता टाउको दुखेछ भनेर हैरान छ, अगाडि मलाई गाह्रो भइरहेको थियो। अन्त बुढा पकाउनु न एकचोटि खाम्ला भनेको खाना हेर्नु साथीभाइहरू, एकदम गाह्रो भइरहेको थियो नि त अगाडि। अन्त टाउको दुखेको जस्तो भएको थियो मलाई चाहिँ। अनि त्यही भएर बुढालाई गराउनु न भनेको। अब बुढाको अवस्था यस्तो छ, कहाँ टाउको दुख्छ बुढाको पनि सँगसँगै, त्यही मानि अब बनाउन आउँदैन खासै, त्यही भएर अब फेरि के गर्नु, उठेर अब चाउचाउ पिरो पिरो खायो भने त मिठो हुन्छ नि त कहिलेकाहीँ त। अनि के भन्छ अरे, तर पिरो पिरो खायो भने नि मिठो हुन्छ क्या। पिरो पिरो त्यस्तो खाएर नि मिठो हुन्छ नि त, पिरो चटपटा खाएर नि। त्यही भएर म चाहिँ पिरो पिरो चाउचाउ बनाउनु लगाएको। खुर्सानी पनि चारवटा राख्दैछु। अनि अब पिरो पिरो खाने हो, बनाउँदैछु साथीभाइहरू म चाहिँ। साथीभाइहरू देख्न सक्नुहुन्छ नुडल्स दामी भएछ है। भेजिटेबलहरू पनि मिक्स गर्नुपर्छ कि यस्तो चाउचाउ खाँदाखेरि। यहाँ चाहिँ के भन्छ अरे, अन्डा बनाउँदैछु मैले चाहिँ, आम्लेट। हाम्रो चाहिँ रेडी भइसक्यो। यहाँ चाहिँ यो चाहिँ मेरो हो, अन्त यहाँ चाहिँ बुढाको। ल साथीहरू, हामी चाहिँ खान्छु ल। कस्तो भएको छ? मेरो बुढाको जिब्रो चाहिँ टेस्ट नै लिएको छैन अरे क्या, त्यो के भन्छ अरे,
घाउ भएको छ,
घाउ भएको छ नि त, त्यही भएर। लु खायौँ है साथीभाइहरू।
बोल्नै मिल्ने छैन। ल
दामी पिरो पिरो दामी भएछ है।
तिमी साथीभाइहरू भन, म साथी बहिनीहरू भन्छु है।
ल तर बब्बाल पिरो भएछ हौ, यस्तै खान मन थियो। यो चाउचाउ मात्रै होइन साथीभाइहरू, यसमा पनि भेजिटेबलहरू राखेको छ अनि अन्डाहरू पनि खाइरहेको छु नि त हामीहरूले, त्यही भएर एकदम जङ्क फुड भन्न मिल्दैन।
यो चाहिँ
यो साग पनि छ, अस्ति खाएको यस्तो होइन, कस्तो मिठो दामी भएको थियो हौ। यसमा यस्तो गरेर यस्तो राख्ने कि यहाँ हो, यस्तो समाएर खाएको यस्तो दामी भएको थियो। यस्तो गराउने साथीभाइहरू। अनि यस्तो दामी हुन्छ होइन, पोको पारेर,
मोमो जस्तो बनाएर खाने
पोको पारेर खानु मन लाग्छ कि फेरि मलाई त नसकिँदासम्म
ढोका खोलेर।
हो। यस्तो मिठो भयो। अब आफूले पकाएको आफै पनि के तारिफ गरिराख्नु, तर दामी भएको छ साथीभाइहरू। अनि यो चाहिँ आफ्नै बारीको साग हो, जति खाए पनि छ।
ओइ खोल्छ क्या ए कौन सा तरिका है रे भाइ यहाँ
दामी हुन्छ त,
पकाउँछ मुखमा।
अटाउँछ हो, दामी हुन्छ क्या, मजा आउँछ हौ त्यस्तो गरेर खाँदा। पुरै टेस्टै अर्कै आउँछ क्या, यस्तो मिठो हुन्छ हौ। मलाई त यस्तो गरेर खानु मनपर्छ क्या, दामी हुन्छ त यस्तो गरेर खाँदा त। अझै खुर्सानी लगाएन, बब्बाल पिरो भएको त, दामी लाग्यो हौ। तातो तातो चिसोमा, आज चाहिँ चिसो छ साथीभाइहरू,
अनि के के हाले, के के हाले यस्तो मिठो भएको छ
भेजिटेबलहरू राखेको नि त।
त्यति भएको छ है।
अझ भनेको जस्तो त्यो ऊहरू छैन कि, अझ मटरहरू थिएन, त्यो पनि भए भए दामी हुन्थ्यो। अनप्लानिङ हो है यो चाहिँ। बुढाले रोटी बनाउँछु भन्नुभयो आएर हो, तिमीलाई गाह्रो भयो भने रोटी बनाउँछु नि त, त्यही खाम्ला भन्नुभयो। अन्त हुन्छ भने कोदोको रोटी बनाउँछु ल बुढी भन्नुभयो। खै के तरिकाले बनाउनु भएको, छक्क परेँ म त, भएन।
फापरको रोटी हाल्छ नि त्यस्तो कि। त्यो फापर सम्झेर फापरको जस्तो हाल्छ होला भनेर सम्झेँ।
त्यसलाई त एकदम साह्रो बनाएर कोदोको त एकदम टाइट बनाएर बल्ल हाल्छ क्या, तेलमा हालेर खाने पो दामी हुन्छ त हौ।
फापरको जस्तो हाल्यो नि त।
म पछि बनाएर खुवाउँछु एक दिन।
मोमो बनाऊ खाऊ।
सो साथीहरू, हामी चाहिँ खाना पनि खाइसक्यौँ। अनि के भन्छ, यहाँ बुढा चाहिँ भोलि दौडिने हो नि त। अनि त्यसमा चाहिँ बुढाले यहाँ सामानहरू रेडी गरेर राख्नु भएको थियो ब्याग। अनि त्यतिखेर यसो हेरेको त कपडा पताइराखेको थिएँ नि त मैले पनि यतातिर छोराको। अनि त्यही भएर बुढाले देखाउनु भएको कि हेर्नु न यहाँ टोमलेट, यसमा चाहिँ पानी पिउनलाई। जो मैले चाहिँ यस्तो रियल देखाएको थिइनँ, फर्स्ट टाइम देखेको रियल चाहिँ यहाँ पल्टनमा यत्रो आएर पनि के भन्छ अरे, यो चाहिँ लडाइँहरूमा देखा हुन्छ नि साथीभाइहरू, मुभीमा देखा हुन्छ नि त्यस्तै कि हेर्नु न, यस्तो पुरा देखाउँछु है हजुरहरूलाई, यस्तो गरेर पानी खाएको देखा हुन्छ नि मुभीहरूमा, के भन्छ अरे, यस्तो लडाइँमा देखा हुन्छ नि त्यस्तो। आमा त्यस्तै कस्तो याद आयो भाइ, गरेर खान्छ नि त्यस्तै। तर बिचरा यति पानीले कति धान्छ होला, घाँटी भिजाउने मात्र होला है यो त। फुट्या रहेछ भाइ तपाईँको बुढा यहाँ बिर्का। अनि यहाँ छ बुढाको अर्को सामान, यो चाहिँ हो, यो चाहिँ टिफिन बक्स हो अरे। छक्क परेको छु यो टिफिन बक्स हो भन्दाखेरि। योमा चाहिँ यो गिलास छ, अनि यहाँ चाहिँ यो एउटा रस्सी पनि हुने रहेछ, यो बोक्न पर्छ अरे यो पनि। अनि सियो धागो अनि चम्चा पनि छ यो। अनि हेर्नु न, पहिला चाहिँ यस्तो हुन्थ्यो अरे के टिफिन बक्स। छक्क परेको छु यो टिफिन बक्स देखेर। यहीमै पकाएर खानुहुन्थ्यो अरे के यहाँहरूले, जे भए पनि पकाउँदाखेरि यस्तोमा पकाएर खानुहुन्थ्यो अरे जङ्गलमा। त्यही भएर बुढाले चाहिँ यस्तो, त्यही भएर साँच्चीकै यस्तोमा आगोको त्यो उसहरू लागेको देखिन्छ हल्का। हेर्नु न, कालो कालो भयो। एकचोटि पकाएको। त्यही त, एकचोटि पकाएन, दुईचोटि पकाएन, यस्तो भएको नि त। अनि यो चाहिँ यस्तो छ। अनि होइन, यसलाई चाहिँ यस्तो देख्नुभयो, यस्तो लगाएर फेरि यसलाई चाहिँ यस्तो गरेर राख्ने हो अरे, लक गर्ने हो अरे। यो चाहिँ सानो बाकस जस्तै छ कि साथीभाइहरू, सानो सेपरेट केही राख्ने बाकस हुन्छ नि, हो त्यस्तै छ कि। म छक्क परेको, के बाकस निकाल्दै हुनुहुन्छ हौ भनेको त टिफिन बक्स हो यो त भन्नुहुन्छ बुढाले त। यो चाहिँ टिफिन बक्स। अनि यो बुढाको चाहिँ हेरेँ म चाहिँ, बुढाले के कतै जाँदाखेरि हुन्छ नि, यता कतै ट्रेनिङ सेनिङ जाँदाखेरि सामानहरू के के रेडी गर्नुहुन्छ, म कहिल्यै पनि हेर्दैन कि म अब बच्चासँग आफै बिजी हुन्छु नि त, त्यही भएर केही वास्ता गर्दैन, सबै आफै गर्नुहुन्छ। अनि त्यही भएर म चाहिँ कहिले त्यसो भने अहिले पनि बच्चाको कपडा पताउनु थियो, धोएको थिएँ नि त दिउँसो, त्यही पताउँदै गर्थेँ उता बेडमा बसेर। अनि यता बेडमा बसेर बुढाले फेरि सामान मिलाइराख्नु भएको थियो नि त, त्यतिखेर देखेको झ्याप्प, अनि त्यही भएर सोधेको, बल्ल मौका पऱ्यो। त्यही साथीभाइहरू, बच्चासँग त अब भनेको जस्तो हुँदैन, सिङ्गल जस्तो त कहाँ हुन्छ र, कि त अलिक बच्चा अलिक कि त अलिक ठुलो भएपछि हुन्छ, कि त सिङ्गल भएपछि हुन्छ, सबै कुराहरू थाहा होइन। पल्टनमा आएपछि हामी बच्चासँगको चाहिँ अब बच्चा हेर्नु ठिक्क हुन्छ। अनि अब पल्टनमा फेरि के वेलफेयर हुन्छ, के के प्रोग्राम हुन्छ, हामी त्यतै भागाभाग हुन्छ हाम्रो कामहरू। अनि बाँकी भएको टाइममा बच्चासँग टाइम स्पेन्ड गर्दै भइहाल्छ। अब त्यो खाना पकाउनु पऱ्यो, अब घरको काम त्यही त देखिन्न तर धेरै हुन्छ। त्यही नै छ, त्यही नै हो साथीहरू, आजको भिडियो चाहिँ यति नै हुन्छ होला। अब चाहिँ इन्ड गर्छु म चाहिँ भिडियो। अनि जे भयो जति भयो हेरिदिनु होला, इन्जोय गर्नु होला।
अनि मेरो च्यानलमा चाहिँ हजुरहरू नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला है साथीभाइहरू। ग्रो अप गर्नु पऱ्यो क्या मेरो आइडी। अब चाहिँ म कन्टिन्यू भिडियो हाल्छु। मैले जहाँ जान्छु, जे गर्छु, जस्तो जे भए पनि नर्मली हुन्छ। हुन त मेरो भिडियोहरू त्यस्तो बाहिरतिर चाहिँ जानु पाउँदैन नि त अब बच्चासँग त्यस्तो घुम्न पनि, त्यही भएर भिडियो चाहिँ नर्मली हुन्छ। र पनि मेरो दिनचर्याहरू कस्तो बित्दैछ, के के गर्दैछु, म हजुरहरूलाई देखाउने नै छु साथीहरू। हेर्दै गर्नु होला मेरो भिडियो अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है त भन्दै म चाहिँ छुट्टिन्छु। Bye bye everyone.